स्वदेशका खबर नजिकबाट, स्वदेशनेपाल.com।
24 घण्टा ताजा खबरको लागि नजिक रहेको सब्सक्राइब बटन र त्यसैसँग रहेको बेल आइकन घन्टी दबाउन नबिर्सनुहोला।
नेपाल प्राकृतिक रूपमा धनी देश हो भन्ने कुरा आज विश्वका शक्ति राष्ट्र देशहरूको नेपालप्रति ध्यान खिचुनीले प्रष्ट पारेको छ। केही समय अघि छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सेलाउन नपाउँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेपाल भ्रमण गर्ने चाहना राख्नुले पनि शक्ति राष्ट्रहरू नेपालप्रति आकर्षित हुँदै गएको अनुमान गरिएको छ। चीनले दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम सुरु गरे लगत्तै रुसले युरेनियमको खोजीमा चासो देखाएको छ। सोही विषयलाई लिएर अर्को शक्तिशाली मुलुक रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नेपाल भ्रमण गर्ने इच्छा व्यक्त गरेका हुन्। पुटिनले पुसको दोस्रो साता आगामी डिसेम्बर अन्तिममा नेपाल भ्रमण गर्ने तयारी अघि बढेको छ। सम्भवतः उनको नेपाल भ्रमण 3 दिनको हुने अनुमान गरिएको छ। यस्तै नेपाल र रसिया सैन्य प्राविधिक सहयोग सम्बन्धी सहमतिमा हस्ताक्षर गर्न सहमत भएको रुसी विदेश मन्त्री सर्गेई ल्याभ्रोभले सोमबार बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली हाल रुसको भ्रमणमा रहेका बेला सो सहमति भएको समाचार एजेन्सी सिन्हाले जनाएको छ। सैन्य प्राविधिक सहयोगको राम्रो सम्भावना छ। हामी आपसमा सम्मान खालको सहमतिमा हस्ताक्षर गर्न सहमत भएका छौँ। रुसी विदेश मन्त्री ल्याभ्रोभलाई उद्धृत गर्दै सिन्हाले मस्कोबाट रिपोर्टिङ गरेको छ। आफ्ना नेपाली समकक्षी गेवालीसँगको वार्तापछि ल्याभ्रोभले सो प्रतिक्रिया दिएका हुन्। उनले त्यसबारे विस्तृत विवरण नदिएको एजेन्सीले जनाएको छ। रसियाको नेपालमा हेलिकप्टरको आपूर्तिलाई बढाउने योजना रहेको ल्याभ्रोभले बताए, सिन्हाले लेखेको छ। रसियन एयरक्राफ्ट मुख्यतः MI-17 हेलिकप्टरहरू नेपाली उच्च हिमाली क्षेत्रहरूमा निकै प्रभावकारी साबित भएको हुँदा यी क्षेत्रमा आगामी दिनमा पनि थप सहयोग गर्ने योजना रहेको ल्याभ्रोभले बताएका छन्। गेवालीले नेपाल साङ्घाई कोअपरेसन अर्गनाइजेसन SCO को पूर्ण सदस्यता प्राप्त गर्न चाहेको बताएका थिए। नेपालको परराष्ट्र नीति शान्तिपूर्ण दर्शनमा आधारित रहेको र सबै खाले विरोधाभासलाई शान्तिपूर्ण वार्ता मार्फत र आपसी सम्मानका आधारमा गर्नुपर्छ भन्नेमा विश्वास गर्ने हुँदा SCO को सदस्यता लिन चाहेको उनले धारणा राखेका थिए। चीन, काजाखस्तान, किर्गिस्तान, रसिया, ताजिकिस्तान र उज्बेकिस्तानद्वारा जुन 2001मा स्थापना गरिएको अन्तर्राष्ट्रिय सङ्गठन SCOमा भारत र पाकिस्तान छन्। 2017मा पूर्ण सदस्य बनेका हुन्। नेपाल चाहिँ सन् 2016मा यसको संवाद साझेदार बनेको हो। परराष्ट्र मन्त्री गेवाली र ल्याभ्रोभबीच सोमबार मस्कोमा द्विपक्षीय वार्ता भएको थियो। सो वार्तापछि गेवालीले आफ्ना रुसी समकक्षीसँगको द्विपक्षीय वार्ता फलदायी भएको प्रतिक्रिया दिएका छन्। यसैबीच सोमबार नै प्रधान सेनापति पूर्णचन्द्र थापा र नेपालका लागि रुसी राजदूत एलेक्जी ए नोभिकोभबीच भेटवार्ता भएको थियो। प्रधान सेनापति थापा र राजदूत नोभिकोभबीच द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको प्रधान सेनापतिको सचिवालयले जनाएको छ। यता नेपालमा रहेको युरेनियम रेडियोधर्मी पदार्थ भण्डारको उत्खनन र खरिद गर्न चासो लिँदै रुसले पुटिनको भ्रमण तयारी गरेको हो। इन्धन र परमाणु हतियारको मुख्य कच्चा पदार्थका रूपमा प्रयोग गरिने युरेनियम चिकित्साशास्त्र, भौगर्भिक अध्ययनसहित विभिन्न प्रकृतिका वैज्ञानिक खोज अनुसन्धानमा समेत प्रयोग हुने गर्छ। रुस युरेनियम प्रशोधन गर्ने विश्वकै पहिलो सूचीमा रहेको राष्ट्र हो। खानी तथा भूगर्भ विभागको टोलीले मुस्ताङको लमनथाङ्कामा 10 किमी लम्बाइ र 3 किमी चौडाइ क्षेत्रमा बहुमूल्य धातु युरेनियम भण्डारण भएको पुष्टि गरेपछि सो क्षेत्रको निगरानी नेपाली सेनाले गर्दै आएको छ। मकवानपुर हिमालयको 3 भङ्गाले, मकवानपुरकै चिरुवा र चाँदे खोला, काठमाडौँको उत्तर पश्चिम क्षेत्र, शिवपुरी, नुवाकोटको ककनी लगायतका भेगमा समेत यस्तो धातु रहेको विभागको ठहर छ। अहिलेसम्मको अध्ययनअनुसार ठूलो र फराकिलो खानी भने लमनथाङ्कामा रहेको पुष्टि भएको छ। रेडियोधर्मी पदार्थको प्रयोग र ओसार पसार फराकिलो बनिरहेका बेला नेपालमा अहिलेसम्म यसबारे कानुन बनेको छैन। रेडियोधर्मी पदार्थ उत्खनन, प्रशोधन र अन्तर्राष्ट्रिय बजार निर्यात गर्न आवश्यक पर्ने कानुन निर्माणका लागि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IEA ले नेपाललाई सहजीकरण गर्दै आएको छ। अस्ट्रेलियाको भियानामा मुख्यालय रहेको IEA यस विषयको नियमन गर्ने अन्तर्राष्ट्रिय निकाय हो। सन् 2008 को जुलाईमा नेपालले सो एजेन्सीको सदस्यता लिएपछि कानुन बनाउनु पर्ने तत्परता देखाउँदै आएको छ, तर कानुनले अझै अन्तिम रूप भने पाएको छैन। पुटिन भ्रमणका क्रममा नेपाललाई 3 खर्ब रुपियाँ हाराहारीको सफ्ट लोन दिने प्रारम्भिक प्रस्ताव समेत आएको मन्त्री परिषद कार्यालयले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका नाममा राष्ट्रपति विद्यादेवी भण्डारीको निम्तो बोकेर यति बेला मस्कोमा छन्। रुसकै पहलमा एकाएक राष्ट्रपति भ्लादिमिर पुटिन नै नेपाल आउन सक्ने संकेत पाएपछि सरकारले यो भ्रमणलाई उच्च प्राथमिकता दिएको छ। विगतदेखि नै युरेनियमको प्रयोग र उत्पादनमा संलग्न विभिन्न मुलुकहरूले नेपालमा युरेनियम उत्खनन गर्ने इच्छा देखाएका छन्। युरेनियम उत्खननका लागि Japan, Sweden, Switzerland, Australia, अमेरिका, चीन लगायतका मुलुकहरूले चासो देखाएका थिए। अमेरिकाको ऊर्जा मन्त्रालय, दक्षिण कोरियाको Korean Institute of Geoscience and Minerals Resources लगायतले युरेनियम ऊर्जा जन्य खानी अन्वेषणका लागि नेपालको खानी विभागसँग सहकार्य गर्ने औपचारिक प्रस्ताव समेत पठाएका थिए। युरेनियम अन्वेषणमा राष्ट्रसङ्घीय निकाय अन्तर्राष्ट्रिय परमाणु ऊर्जा संस्था आईएलए समेत चासो देखाएको छ। खानी तथा भूगर्भ विभागका अनुसार माथिल्लो मुस्ताङमा बहुमूल्य युरेनियमको ठूलो खानी रहेको पत्ता लागिसकेको छ। लोमान्थाङ क्षेत्रको 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइको क्षेत्रमा युरेनियम भण्डार भेटिएको छ। त्यहाँ भएको युरेनियम उत्खनन गर्न चीनले इच्छा देखाएको छ। खनिज पदार्थ ऐन 2042 र नियमावली 2056मा सरकारले युरेनियम, सुन र हिरालाई जङ्गी खानीका रूपमा परिभाषित गर्दै त्यसको अन्वेषण उत्खननको एकमात्र अधिकार खानी विभागलाई दिएको छ। नेपालमा रसायन विश्लेषण तथा परीक्षण गर्ने प्रयोगशाला छैन। उत्खनन गर्नै परे बाहिर देशको कम्पनीलाई दिनै पर्ने अवस्था छ। नेपालमा पेगमाटाइट र ग्रेनाइट जन्य चट्टानमा युरेनियम पाइएको छ। बालुवासँग मिश्रित युरेनियमले मात्र विश्वमा 50% बढी पाइएको एक अध्ययनमा देखिन्छ। बालुवासँग मिश्रित युरेनियमको मात्रा विश्वमा 50% बढी पाइएको एक अध्ययनमा देखिएको छ। ऊर्जा उत्पादन, चिकित्सा शास्त्र, औद्योगिक र भौगर्भिक अध्ययनमा युरेनियमको उपयोग हुन्छ। खानीबाट निकालिएको युरेनियमलाई विभिन्न प्रयोगबाट प्रशोधन गरी धुलो युरेनियम निकालिन्छ। पहिलो चरणको यो प्रक्रियाबाट निकालिने युरेनियमको धुलो बढीमा 80% सम्म शुद्ध हुन्छ र यसरी प्रशोधन गरिएको युरेनियम नै बिक्री गरिन्छ। युरेनियम आणविक भट्टीहरूका लागि अत्यावश्यक कच्चा पदार्थ हो। युरेनियमको अभावमा आणविक बम तथा परमाणु परीक्षण सम्भव छैन। नेपालमा माथिल्लो मुस्ताङको लोमान्थाङका सहित राजधानीको उत्तर पश्चिम क्षेत्रमा अवस्थित ककनीको 5 माने क्षेत्र, मैलुङ खोला, शिवपुरीको टोखा, रसुवाको केही भाग, चरीकोट नजिकको केही भागमा उच्च रेडियोधर्मी विकिरणकण पाइएको प्रारम्भिक अध्ययनले देखाएको छ। खानी विभागको अन्वेषण अनुसार शिवालिक क्षेत्रमा पर्ने सिन्धुलीको बुका खोला, अछामको बुढीगङ्गा, चितवनको मर्दार खोला तथा बैतडीको बागेगढ पूर्व, बागेगढ पश्चिम, सानीगढ जमरी, गोरङ पूर्व, गोरङ पश्चिम, बङ्गाबगर, बगाटे आसपासका क्षेत्रमा युरेनियमको सम्भावना छ। सिन्धुलीको बुका खोला र काठमाडौँको शिवपुरीहरूमा अरू ठाउँमा भन्दा बढी युरेनियम हुन सक्ने विभागको अनुमान छ। विभागको आफ्नै अध्ययनले पनि मकवानपुर, सिन्धुली, बैतडी, दार्चुलाको लुम्थी, बन्कु, पटौली, चौपाटा, उकुगढ, बझाङ, बाजुराको कोदारीगढ र काठमाडौँका 24 ठाउँमा युरेनियम रहेको सङ्केत दिएको थियो। यीमध्ये मकवानपुर दियाल गाविस 3 को 3 भङ्गाले कालोपानी क्षेत्र सबैभन्दा बढी रेडियोधर्मी विकिरण उत्पन्न भएको क्षेत्र हो। हेटौँडा बजार अनि त्यहाँबाट 45 किलोमिटर पूर्वतिर मकवानपुरको 3 भङ्गाले गाउँमा सन् 1990मा खानी तथा भूगर्भ विभागले पहिलो पटक युरेनियमको खानी रहेको तथ्य पत्ता लगाएको थियो। तथ्याङ्कमा 3 भङ्गाले कालापानी खोला आसपास क्षेत्रमा करिब 15,000 टन युरेनियमको खानी भण्डारण छ, जसलाई उत्खनन गरी प्रशोधन गर्दा कम्तीमा 35 टन शुद्ध युरेनियम निकाल्न सकिने प्रारम्भिक अनुमान छ। खानी विभागले सुदूरपश्चिम क्षेत्रमा 2 वर्ष काम गरी विस्तृत रिपोर्ट नै बनाएको थियो। नेपाल भ्रमणमा आउन लागेका रुसी राष्ट्रपति पुटिनले पनि नेपालको युरेनियममा आँखा लगाएका छन्। उनले नेपालको युरेनियम खानी उत्खनन गर्न प्रस्ताव गर्ने अनुमान गरिएको छ।